उहाँको नाम प्रिन्सा परियार हो। उहाँ गोर्खाबाट हुनुहुन्छ। उहाँले गवाईमा यसरी लेखाउनु भएको छ, एक वर्षदेखि उहाँलाई राति सुत्दा नराम्रो सपनाहरू आउने, सपनामा मरेको मान्छेहरू देखा पर्ने, जनावरहरू देखा पर्ने भइरहेको थियो। र उहाँ भन्नुहुन्छ, उहाँलाई निकै नै डर लाग्थ्यो र आफू नै एकदमै कमजोर भएको उहाँलाई थाहा हुन्थ्यो। उहाँले एक्लो महसुस गर्नुहुन्थ्यो र परमेश्वरदेखि एकदमै टाढा भएको उहाँले थाहा गर्नुहुन्थ्यो। उहाँ बताउनुहुन्छ, उहाँलाई सबैदेखि टाढा जानु मन पर्थ्यो र हरेक बिहान उठ्दा उहाँलाई म त धेरै बाँच्दिनँ होला, म मर्छु होला जस्तो उहाँलाई फिल हुन्थ्यो। उहाँ बताउनुहुन्छ, यस समस्याको कारण एक वर्षसम्म उहाँ लगातार ग्रसित भइ नै राख्नुभयो र उहाँ यस समस्याले निकै नै चिन्तामा पनि हुनुहुन्थ्यो। उहाँ भन्नुहुन्छ, जब 2078 साल 3 महिना 23 गते उहाँले यस इमानुएल मिनिस्ट्रिज नेपालको प्रार्थना कल सेन्टरमा प्रार्थनाको लागि अनुरोध राख्नुभयो, जसै उहाँको निम्ति प्रार्थना भयो यस समस्याबाट छुट्नको निम्ति, त्यस दिनदेखिबाट उहाँलाई नराम्रो सपनाबाट उहाँले छुटकारा पाउनुभयो र उहाँ अहिले पूर्ण रूपले निको हुनुहुन्छ, पूर्ण रूपले छुटकारा पाइसक्नु भएको छ। परमेश्वरले उहाँलाई छुटकारा गरिसक्नु भएको छ। अहिले उहाँलाई कुनै पनि किसिमको नराम्रा खयालहरू आउँदैन, नराम्रा सोचाइहरू।